यहाँलाई फेरि पनि स्वागत छ। म तुलसी भारद्वाज निरौला उपस्थित भएको छु। राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर हामी हरेक दिनको राशिफल, भोलिको राशिफल आज नै तपाईलाई योजनाका लागि दिउँसो 1 बजेतिर हामी युट्युबमा राख्छौँ। त्यो पनि कुन काम गर्दा राम्रो हुन्छ, कुन काम नगर्दा राम्रो हुन्छ, कुन समय विशेष राम्रो हो, के खाएर यात्रामा निस्कने, कुन राशिलाई कस्तो अवस्था छ, यी सबै कुराहरू राख्छौँ। आज दिउँसो 1 बजेतिर खोजेर योजना बनाउन सक्नुहुन्छ तपाईँले भोलिको लागि। हामीलाई तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ वा हाम्रो मोबाइल नम्बर 9841415073 यही नम्बरमा सर्च गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। पञ्चाङ्गमा विक्रम सम्वत 2076 साल असार महिनाको 13 गते शुक्रबारको लागि एकादशी व्रत परेको छ। स्मार्तहरूको एकादशी व्रत भनेर छुट्याइएको छ। विशेष गरेर एकादशी व्रत भगवान प्रिय विष्णु भगवानसँग सन्दर्भ जोडेर भगवानलाई खुसी बनाउने व्रत हो। चामलको प्रयोग नगर्नु र तिल तुलसी विशेष विष्णु प्रिय हो, त्यसर्थमा यसको बढी प्रयोग गर्नु, चढाउनु, खानु भन्ने अर्थ राख्दछ। यो एउटा विशेष प्रक्रिया हो। र सँगसँगै असारको 13 गते शुक्रबारलाई ज्योतिषशास्त्रले मृदु संज्ञक बार भनेर बताउँछ। मृदु संज्ञक बारमा चाहिँ गीत, संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा अनि गहना लगाउन, वाणिज्य व्यापार सुरु गर्न, पशु कपडा किनबेच गर्न, कृषि कार्य गर्न राम्रो मानिन्छ। इस्वी सन् 2019 जुन महिनाको 28 तारिक परेको छ भने शकसंवत् 1941 परिधावी नाम संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, नेपाल सम्वत 1139 तछलागा परेको छ भने आषाढ कृष्ण पक्षको एकादशी तिथि परेको छ। र सँगसँगै एकादशी तिथिलाई ज्योतिषशास्त्रले नन्दा तिथि भनेर बताएको छ। रातिको 4:03 रहन्छ नन्दा तिथि। प्रतिपदा, षष्ठी र एकादशी तिथिलाई नन्दा तिथि भनिन्छ भने चित्र विचित्रको काम गर्न, आनन्ददायी कर्म गर्न, देव कर्म गर्न, घरको काम गर्न, जग्गा जमिनको काम गर्न, गीत सङ्गीतको काम गर्न राम्रो मानिन्छ। र सँगसँगै नक्षत्र अश्विनी नक्षत्र परेको छ बिहान 7:06, त्योभन्दा पछाडि भरणी नक्षत्र सुरु हुनेछ। बिहान 7:06 चाहिँ अश्विनी नक्षत्र परेका कारणले गर्दा यसलाई लघु संज्ञक नक्षत्र भनिन्छ। व्यवसाय र पढाइ सुरु गर्न, गरगहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न राम्रो मानिन्छ भने 7:06 पछाडि भरणी नक्षत्रलाई उग्र संज्ञक नक्षत्र भनिन्छ। त्यो समयमा चाहिँ बिगार्ने काम, आगोको काम, भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो मानिन्छ। ज्योतिषशास्त्रले यी कुरालाई, यी हामी हतियारहरू प्रयोग गर्छौँ, विषादीहरू प्रयोग गर्छौँ, भत्काउनेहरू काम गर्नुपर्छ, आगोको काम गर्नुपर्छ, तर यिनले सही काम गरून्, नकाम नगरून्, अर्कातिर नकाटुन्, मान्छेलाई असर नगरोस् भनेर यो साहित्यहरू जुराएको कुरा हो। यस्तो समयमा गरेको कामहरूमा कुनै पनि दुर्घटना भएन वा राम्रो भयो वा त्यसले राम्रो काम गर्दो रहेछ, विषले पनि राम्रो काम गर्दो रहेछ भनेर हामीलाई साथीभाइले बताउनु भएको छ। यस अर्थमा पनि हामी यो कुरालाई जोडिरहेका छौँ कि यी कामहरू हामी गर्नै पर्छ, यिनको पनि साहित्य हुन्छ। योगमा सुकर्मा योग चाहिँ रातिको 9:50 रहन्छ, त्योभन्दा पछाडि धृति योग रहनेछ। करणमा बवकरण रहनेछ दिउँसो 3:53। आनन्दादि योगमा वज्र योग परेको छ र चन्द्रमा मेष राशिमा रहेका छन्। मेष राशिमा चन्द्रमा रहेका बेलामा विशेषतः पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कँदा विशेष राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। यात्रालाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले घरबाट निस्कने बेलामा देव मन्दिर दर्शन गर्ने, परिक्रमा गर्ने, पूजित किसिमका बिरुवाहरूमा पानी लगाउने, चराचुरुङ्गीलाई चारो दिने, माग्ने मान्छेहरूलाई खुसी बनाउने, आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर यात्रामा जाने गर्नुभयो भने सधैँ नै तपाईँको काम राम्रो बन्छ। र सँगसँगै सधैँ नै एउटै समयमा एउटै दिशाबाट यात्रामा निस्कनुहुन्छ भने त्यो नै तपाईँका लागि सबभन्दा ठुलो साइत मुहूर्त हो। यसमा अन्य केही कुरा हेरिरहनु पर्दैन। काठमाडौँमा सूर्योदय बिहान 5:12 र सूर्यास्त साँझ 7:02 हुनेछ। दिनमान 34 घटी 4 पलाको रहनेछ। स्मार्तहरूको एकादशी व्रत अघि पनि हामीले जोडेका छौँ। सर्वार्थ सिद्ध योग परेको छ बिहान 7:06। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। परोपकार र धार्मिक क्षेत्रमा मन जानेछ।
वृष राशि,
वृष राशिका लागि भने काममा मातापिताको सहयोग प्राप्त होला। मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सन्तान वा अनुयायीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। यात्राको योग पनि रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। अप्रिय समाचार सुन्नु पर्दा मन खिन्न हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने मनज्ञ धन कमाउने अवसर मिल्नेछ। अरूको मन जित्न सजिलै सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने अरूबाट तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। बोलीको कदर पनि राम्रो तरिकाले हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने व्यावसायिक क्षेत्रमा लाभप्रद रहेको छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोलीलाई नियन्त्रणमा राख्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने विश्वास गरेका व्यक्तिहरूबाटै धोका पाइन्छ कि भन्ने संकेत गर्दैछ। विश्वासघात हुने सम्भावना रहेको छ। यस अर्थमा सावधान हुनुहोला। पारिवारिक समस्याले मन खिन्न हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने मिष्टान्न भोजन प्राप्त हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। नसोचेका कामहरू बन्नेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने समय मनोरञ्जन पूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको पनि सम्भावना रहेको दिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सानातिना काम र घरेलु समस्यामा नै समय व्यतीत हुनेछ। प्रत्येक काममा बाधा अड्चन आउने सम्भावना रहेका कारणले गर्दा सावधान हुनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:14 देखि 8:14 रहन्छ। यो समय चन्द्र होराको हो र अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने समय बिहान 10:23 देखि 12:06 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरेका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, वाद विवाद उत्पन्न हुन सक्छ। ज्योतिषशास्त्रले यसरी बताइएको छ। सँगसँगै विशेष यात्रामा निस्कँदा काँचो दुध, सेतो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, तपाईले सोचेको काम बन्नेछ र सँगसँगै यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने पनि त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। कसो कसो दिमागले सही निर्णय गर्न पुग्नेछ, यसरी बताइन्छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, तपाईँ कहाँबाट कुन ठाउँबाट सुन्दै हुनुहुन्छ र हामीलाई के छ सुझाव प्रतिक्रिया। हाम्रा कुराहरू राम्रै लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला, लाइक कमेन्ट गरिदिनुहोला र सँगसँगै युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, ठिक लाग्छ भने गर्नुहोला र सुझाव प्रतिक्रिया छ भने दिनुहोला। र सँगसँगै विवाह गर्ने सोचमा हुनुहुन्छ, विवाह गर्नका लागि केटा वा केटी खोज्दै हुनुहुन्छ वा पहिलो विवाह भयो बिग्रियो वा केही भयो दोस्रो विवाह गर्नुपर्नेछ वा लामो समयदेखि किन किन विवाह भइरहेको छैन, समस्या देखिरहेको छ। यो विवाहसँग सम्बन्धित सम्पूर्ण कुराहरू हामी केटी खोज्ने, कुण्डली मिलान गर्ने, कुनै दोष देखिएको छ भने त्यो दोषको निवारण गर्ने, विवाह व्यवस्थापन गर्ने, भेटघाट गराउने, कुरा चलाउने सबै कुराहरू हामी लमीको काम सुरु गरेका छौँ। यो पनि अनलाइन मार्फत। अनलाइनमै तपाईँले केटा वा केटी खोज्न सक्नुहुन्छ, रोज्न सक्नुहुन्छ, आफ्नो विषय, उमेर, वर्ण, हैन, सबै कुराहरू विचार गर्न सक्नुहुन्छ। यसका लागि तपाईँ laminepal.com यसमा जान सक्नुहुन्छ। LAMI लमी NEPAL nepal.com यसमा जान सक्नुहुन्छ र खोज्न सक्नुहुन्छ। आफ्नो नाम, थर, केही सामान्य जानकारी त्यहाँ भरेपछि हामी तपाईँलाई विस्तृत जानकारीका लागि विस्तृत कुराहरू अन्य साथीहरूको र आफ्नो भर्नका लागि हेर्नका लागि त्यसमा बाटो खुलाइदिन्छौँ। वेबसाइट मार्फत नै तपाईँले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ हामी। टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ। टेलिफोन गरेर टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित मुहुर्तका बारेमा बुझ्न सक्नुहुन्छ। देशमा हुनुहुन्न विदेशमा हुनुहुन्छ भने भाइबर नम्बरको प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841 40 50 73 अथवा 9841405073। यही नम्बरमा गुगलमा, फेसबुकमा, युट्युबमा सर्च गर्न पनि सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।